दिदी, दिदी, ह्याप्पी दसैँ।
सुन हौ के चाँदी हौ परी।
आफू म
म चिनेन भाइ, त्यति बेला। Happy Dashain to you.
ऊ हजुरका बच्चाहरू हुन्, यिनीहरू गोदावरी घुम्न आएका खासमा यत्तिका लागि हो। ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बहिनी, ह्याप्पी दसैँ है त।
Thank you, same to you.
Brother happy Dashain, बहिनी ह्याप्पी दसैँ,
Happy Dashain, thank you.
Happy Dashain.
Hello है, welcome to the, this is my हाम्रो दाई है।
Bose Bajura channel.
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
लाइक, फलो, subscribe, Happy Dashain.
र सबैलाई happy Dashain.
ल okay.
बास ह्याप्पी दसैँ, thank you. तिमीहरूका यो ड्रेसको कति कति हो?
150, 150।
ए सस्तै रहेछ त होइन?
अलग।
फोटाको अलग त्यही त यो ड्रेसको हो। ल तिमीहरू Hello guys, welcome back, new day new vlog. आज हाम्रो तिहार स्पेसल भिडियोमा यहाँहरूलाई एकदमै स्वागत छ। हामी यतिखेर गौरीगङ्गा नगरपालिकाको वडा नम्बर 1 लठैयाबाट बसमा चढेर अनि हामी अत्तरिया पुगिसकेका छौँ। बसमा एकदमै यो तिहारको समय हुनाले एकदमै भिडभाड थियो। हामी बल्ल तल्ल चाहिँ हामी यहाँ अत्तरिया पुग्यौँ गाइज। आज अत्तरियादेखि चाहिँ हामी गोदावरी घुम्न जाने हो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु गाइज होइन। आज चाहिँ मलाई जबरजस्ती यिनीहरूले चाहिँ घुम्न ल्याएका हुन्। यो चाहिँ मेरी छोरी हो, बझाङदेखि घुम्नका लागि आएकी हो। अनि उहाँ हाम्रो बहुरानी होइन, अरू भाषा हाम्रो लोकल भाषामा बहुरानी नै भन्छन्। अब यिनीहरूलाई लिएर चाहिँ म अब घुम्न जान लाग्छु गाइज। मेरा यस्ता दिन आयो कि अब छोरी बहुरानी लिकनले घुम्न जानुपर्ने दिन आइसकेका छन्। यहाँ हामी अत्तरिया पुगिसकेका छौँ यिनीहरूलाई ल्याएर। अब अत्तरियामा हामी यहाँदेखि अब अटोमा जान्छौँ होला गाइज होइन। यिनीहरू गाइज होइन, एउटा यो बाजुराको होनार ह्यान्डसम हिरो मान्छे यहाँ अत्तरियामा भेट भयो। सारा खानासाना नपाएर, गाडी नपाएर, होटल नपाएर यहाँ सबै होटल सोटेल बन्द भएर यहाँ रोडमा सुतेछ केटो।
गाडी कहाँ हिजो बेलुका 8 बजे यहाँ पुगेको, गाडी नपाइकन यहाँ भौतेर भौतेर खोजिया खोजेँ।
होटलको कहाँ हो बसाइ?
होटलमा हो, अब यस्तै छ, अब रोडमा आइसक्यो, अब यसो काउन्टरतिर पुग्नु पर्छ।
रोडमा निस्किसक्यो भने आयो बाजुरा जाने?
बाजुरा जाने कतिजना हो?
ओके, हामी बाजुरा जानेवाला होइन यार, हामी गोदावरी घुम्न जाने हो क्या, गोदावरी घुम्न जाने हो खासमा।
अनि कहाँ जाने? केटाले केटाले आए पनि रमाइलो हुँदो रहेछ।
तर यिनीहरूलाई घुमाइ ल्याइदिउँ भन्ने भयो क्या। यिनीहरू नघुमाउँदासम्म त मलाई साथ उयो यिनीहरू त कहाँदेखि आयो काठमाडौँ? अनि
म चाहिँ भिएफएक्सको लागि दिल्ली गएको थिएँ यार।
भिएफएक्स त्यो पनि क्या हो?
अलिअलि विदेशको तयारी।
ल ओके छ त। ल ल ल समायो समायो समायो, यो समायो, यो दे त्यहाँ आइगयो। ल हामीले चाहिँ अत्तरियामा यो उखुको जुस खायौँ होइन। यिनीहरू अब हल्का हल्का खुवाइदिउँ भन्ने हो यिनीहरूलाई। मेरो भाइ यिनीहरू एकदम धनी मान्छे हो नि, यिनलाई माग त 1-2 करोड छ के भाइ यिनसँग, योसँग 3 करोड छ। माग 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 भाइ माग, 2-2.5 करोड खल्तीमा बोकेर हिँड्छन् यिनीहरू। हेर भाइ, 2-2.5 करोड खल्तीमा बोकेर हिँड्छन् कि यिनीहरू, माग माग। गरिब बेरोजगार भनेको म मात्रै हो भाइ, यिनीहरू त 2-2.5 करोड बोकेर हिँडेका छन्, मागिहाल त। ए हेर त हेर त, ओहो देखिस् भाइ, यिनीहरू 4 करोड बोकेर हिँड्छन् भाइ। ए भाइ 5 रुपियाँ दिएले निकल अब, अरे काम क्या छैन तेरी त। बिचारी यसले दया माया मान्ने वाली मान्छे बढी, यसले 5 रुपियाँ दियो। ल गाइज, हामीले यहाँ चाहिँ यो के भन्छ उखुको त्यो खाइसकेपछि अब हामी यहाँदेखि गोदावरी जान्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु। यिनीहरूलाई घुम्न ल्याएर मेरा ब्रो बेकार भएको छ। अब हेर यिनलाई लिगेनले कहाँ घुम्न जानु मैले, उयो आउने बेला बिल्लाले बाटो काटिहाल्यो त्यहीँ माथि। अब यिनलाई लिगेन मैले, तैपनि अब यो नितुको अन्तिम इच्छा म पुरा गरिदिन्छु, केही छैन। यहाँ नघुमाइकन पठाए त यो मलाई पहाड गयो भनेपछि यो 10 चोटि सुनाएन त यो कुरा, त्यही भइकनले पनि यसलाई घुमाउनु पर्ने हुन्छ। ऊ त्यहीँ बाजुरा होटल छ हाम्रो नास्ता खाने पसल, त्यहीँ हो जाने। ल गाइज होइन, हामी गोदावरी जानका लागि चाहिँ हामी बसमा छु अहिले। यो बसमा एकदम भिडभाड छ। अब एकैछिनमा हामी गोदावरी पुग्छौँ गाइज होइन, अन्तिमसम्म भिडियो हेर्नु। ल गाइजहरू, हामी यतिखेर गोदावरी पुगिसकेका छौँ। तपाईँहरूलाई हामी गोदावरीमा, हाम्रो गोदावरीमा हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ गाइजहरू। आज दसैँ तिहारको दिनमा सबैलाई शुभकामना सहित ह्याप्पी दसैँ तिहार भन्न चाहन्छु। जो जसले पनि यो भिडियो हेरिराख्नुभएको छ। हामी यतिखेर घरदेखि गोदावरी पुगिसक्यौँ। फाइनल्ली गाइज हामी गोदावरीमा पुगिसकेका छौँ गाइज होइन। मेरो साथमा एउटा हाम्रा ह्यान्डसम मामा पनि छन्। एट फर्स्टमा हाम्रो सबै जति पनि हाम्रो भिडियो हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी दसैँ अनि तिहार अनि यो के भन्छ अब तिहार आउने हो होइन।
पर्छ ल है। कताको ए उताको सोनोज फोन गरिरहेको थियो कि ठिक्क म गोदावरी आएछ म पनि। ल म आएँ त्यहाँ।
अनि
हेलो है, welcome to the this is my हाम्रो दाई है।
Bose बाजुवा channel
कसम बत्तीको।
लाइक, फलो, subscribe, happy Dashain.
र सबैलाई happy Dashain, बास ह्याप्पी दसैँ, thank you.
ल ओके।
ल गाइज होइन, अनि सबलाई ह्याप्पी दसैँ होइन। अनि त्यसपछि हामी चाहिँ आज हाम्रो यो गोदावरीमा छु। गोदावरी एकदम धार्मिक प्लेस पनि हो गोदावरी भनेको। आज तिहारको दिन भएकाले पनि सायद हाम्रो यहाँ चाहिँ एकदम मान्छेहरू फुल छन् यहाँ प्याक।
पर्यटकली पनि हो आज।
अनि यहाँ फोटो खिच्ने कार्यक्रमहरू भइरहेछ जे होस्। अनि हाम्रो चाहिँ हिँड्ने कार्यक्रम भइरहेछ। क्यामराम्यानहरू यहाँ क्यामेरा मिलाउँदैछन् फाइनल्ली होइन। अब फोटो खिच्नका लागि अब हामी यहाँ रेडी भइसकेका छौँ। अहिलेसम्म कति खिचियो त फोटो?
होइन मलाई भनेको थियो।
ल फाइनल्ली गाइज हाम्रो क्यामेरा पनि भइसक्यो, अब हामी जान्छौँ। यिनीहरू मान्छेको क्यामेरा हो त्यो, खासमा हामीले लगेर गयौँ होइन। जैको भए पनि अहिले दियो नि त हामीलाई चाहिँ, हामी त्यहीँ छौँ है त। ल हिँड। अब सबलाई म के भन्छु, अब सबलाई ह्याप्पी दसैँ ह्याप्पी दसैँ भन्दै जान्छु नि त। ल क्यामेरा ट्याक्क अझ फोटो खिच्नु, ल हिँड हिँड गएर।
सुन हौ के चाँदी हौ परी।
त्यसलाई किन तिर्नु छ त होइन?
क्यामराम्यानलाई ह्याप्पी दसैँ है त। ह्याप्पी दसैँ ब्रदर। दिदी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ बहिनी, ह्याप्पी दसैँ है त।
Thank you, same to you.
Brother happy Dashain, बहिनी happy Dashain,
Happy Dashain, thank you.
Happy Dashain.
यार
Aunty happy Dashain, नमस्ते।
Thank you, नमस्ते।
यिनीहरू खिच्नु लागि बराबर कोही यो क्यामेरा
दिदी, दिदी ह्याप्पी दसैँ।
म चिनेन भाइ, त्यति छैन म।
म
ह्याप्पी दसैँ टु you.
ऊ हजुरका बच्चाहरू हुन्? ल ह्याप्पी दसैँ बाबुहरू है त। दिदी पनि लजाउनु भयो, बच्चाहरू पनि लजाउनु भयो। ल ब्रदर ह्याप्पी दसैँ उनलाई भने यार। ल happy Dashain.
जाऊ भने तिनीहरू खिच्नु लाग्यो, नखिच्नु होला, खालि फोटो हेरेर खिच्नु होला।
सेम सेम कुर्तावाला, सेम सेम कुर्तावाला हेर्दैन नि त। अनि brother happy Dashain, happy Dashain brother. ल
राम राम। अब हामी मोबाइलसँग हात नमिला लास्टमा।
ह्याप्पी दसैँ हाम्रो क्यामेराम्यानलाई।
ओ दाइ ह्याप्पी दसैँ।
दिदी ह्याप्पी दसैँ।
फुललाई दिन्छे सुबास ऊ।
Happy Dashain, thank you, same to you.
दिदी हजुरलाई
तिमी मेरो संसार हेर्ने दुई।
पनि ह्याप्पी दसैँ। बहिनी ह्याप्पी दसैँ। ल धन्यवाद। ओ यहाँ यिनीहरू रेडी
झुम्का दिलाउँगा कंगना दिलाउँगा।
भएका छन् त। यिनीहरू गोदावरी घुम्न आएका खासमा यत्तिका लागि हो।
झुल्केसा रानी हो लाली बिहानी हो।
त दिकन आओ। हाम्रा यहाँ हुनुहुन्छ क्यामेराम्यान, लगभग लगभग एक वर्षसम्म खिच्नका लागि फोटो खिच्छन् यिनीहरूले। हाम्रा क्यामेराम्यानले पोज सिकाए। अहिले घर गएपछि त तिमीहरू हेर्छौ, अहिले देखा देखा बनाउला भिडियो। यहाँ हाम्रो क्यामेराम्यान हुनुहुन्छ, अनि क्यामेराम्यानले फोटो खिच्दै हुनुहुन्छ। अनि एक फोटो खिच्यो भने 10 मिनट हेर्छन् यिनीहरूले फोटो, होइन बहिनी? गाह्रो छ क्यामेराम्यानलाई पनि। ओके छ त मेरो बहिनी। किन बहिनी? हो र? ल कति खिची फोटो अहिलेसम्म भन्दा? हँ, अहिले त लगभग लगभग दिल खुस भयो होला नि त। ल ठिक छ। ओहो फोटो भन्, तेरो के अरू इच्छा छ? ड्रेस लगाएर फोटो खिच्ने घुम्ने इच्छा त तेरो पुरा भयो।
अरू केही इच्छा छ भने भनिहाल, फेरि अझ घर गइकनले पछि मलाई यस्तो यस्तो गर्न मन थियो गराइदिएन अङ्कलले भन्नाले। तेरो जे जे इच्छाहरू छन् भनिहाल अङ्कललाई अहिले नै। खाने इच्छा, घुम्ने इच्छा, जे जे छ एक एक गरेर भन्नु होइन, तेरो सब इच्छा पुरा हुन्छ। पछि घर गएपछि नभने मलाई अङ्कलले घुमाइदिएन, अङ्कलले गरिदिएन भन्नाले। अब घर सिधै तिमीहरू घर जान्छौ, म फिल्म हेर्न जान्छु अब सिधै धनगढी। फिल्म नहेर तिमीहरू घुमे अनि मैले फिल्म हेर्नु परेन। यहाँ फोटोका पोजहरू, विभिन्न पोजमा फोटोहरू खिच्दैछन् मान्छेहरू। उहाँको उत्कृष्ट पोजलाई हामी एकदम सम्मानका साथ एक लाइक हानिदिनेछौँ फेसबुकमा पोस्ट गर्ने बित्तिकै। उहाँको उत्कृष्ट पोज। फाइनल्ली गाइज यिनीहरूले ड्रेस लगाएर फोटो खिचे, अगाए। अब एक महिनाका लागि लगभग फोटो हाले। ल हिँड्न त कहाँ यता हिँड्नु अझ एक फोटो को हाल्ने अब अहिले? अब सब हालिसक्यो तेरो फोटो, अझै एक फोटो भनिदिए। ए हिँड, तेरो फोटो म खिचिदिन्छु गएर, रिमिनी हालेपछि राम्रो होइजाँदा। ए हिँड ल, यो फोटो खिचेर अझ अगाइन। मलाई धनगढी जानुपर्ने छ, हिँड्न त अब। नो नो नो, ल ल ल हिँड पाइन्छ पर मामा भाइ गया पर हिँड। ल फालिदेऊ त, आम फालिदेऊ जे होला होला। र बोयफ्रेन्डले धोका दिया होला, बोयफ्रेन्डले धोका दिएको आत्महत्या त्यहाँ भने नि तिनीहरूले। मैले यति ठुलो भ्लग बनाइदिएको छु, आज त घर गइकन जति हेर्छ हेरे, म बनाउँदैन। मेरा भने कसले बनाइदिए होइन? नै अझ फोटो खिच्नु मन दियो, कस्ती मान्छे हो नि तिमीहरू अरू के। ल यिनीहरूले चाहिँ आज 2.5 करोडका फोटो खिचेछन् क्यामेरामा। 2.5 करोडका फोटो खिचेर 2.5 सालसम्म फोटो हाल्ने हुन् यिनीहरू, मलाई थाहा छ फिक्सै। अघि घर अगाडि घुम्न जाउँ भने किन नाटक कति अहिले यहाँ आइकन घर जाउँ घर जाउँ भन्दी गाला फुटाउँला अहिले रिस उठेपछि म।